संसदमा व्यापक हंगामा। हंगामा किन भयो, कसले गर्यो र केका लागि गर्यो, ल आउनुस् यसो चर्चा गरौँ है त। हिजो प्रतिनिधि सभाको बैठकमा वार्षिक कार्ययोजना प्रधानमन्त्रीले प्रस्तुत गर्ने र विपक्षीहरूले प्रश्न गर्ने र छलफल गर्ने भन्ने विपक्षीको आशा र लगभग सबैको आशा। तर प्रधानमन्त्री अचानक उपस्थित हुन सकेनन् र प्रतिनिधि स्वरूप अर्थमन्त्रीलाई पठाए अनि विपक्षलाई त्यही नै न्यु भयो अब अवरोध गर्नका लागि। सभामुखले सभा सञ्चालन गर्नका लागि तयारी गर्दै थिए, विपक्षी उठिहाले। विपक्षीमा श्रम संस्कृति पार्टी सुरुवातमै चर्किएर उठे। हर्क साम्पाङ प्रधानमन्त्री राजीनामा दे सुरुवात। त्यसपछि एमालेलाई त उसलाई साथी चाहिएको, न्यु चाहिएको उठ्ने नै भयो। काङ्ग्रेस पनि जहाँसम्म लाग्छ एमाले काङ्ग्रेस त सल्लाह गरेकै हुनुपर्छ। विभिन्न मिडिया अनुसार बिहानमै एमालेका शीर्ष नेता र काङ्ग्रेसको शीर्ष नेता गुन्डुमा भेट भएको भन्ने समाचारहरू आइसकेको थियो। यो अवरोध कुनै न कुनै तरिकाले गर्ने तयारी पनि हुनसक्छ। काङ्ग्रेस पनि उठ्यो, एमाले पनि ऊ त सधैँ प्रधानमन्त्रीको लवाई खवाईदेखि सबै कुरामा विरोध गर्दै आएको कुरो हामी सबैलाई थाहा छ। एमाले विरोध लगातार, काङ्ग्रेसले विरोध लगातार, राप्रपा श्रम संस्कृति पार्टी उठ्यो। श्रम संस्कृति पार्टी त सुरुमै राजीनामा माग्दा माग्दै संसदै बङ्क गरेर घर गएर बसे हर्क साम्पाङ। भने काङ्ग्रेसले बोल्ने क्रममा यो मिल्छ, जो आए पनि प्रतिनिधि आयो भने प्रस्तुत गर्न मिल्छ, प्रधानमन्त्रीले गर्नै पर्छ भन्ने छैन पनि भन्ने र विरोध प्रधानमन्त्री चाहिन्छ पनि दोहोरो चरित्र काङ्ग्रेसको देखियो। भने एमाले त प्रधानमन्त्री जसै चाहिन्छ जसै चाहिन्छ विरोधै गर्यो। आधी एक घन्टा खैला बैला चलेपछि संसद रोकियो। भने सरकार पक्षको तर्फबाट एकजना खगेन्द्र सुनार प्रतिकारका लागि नै उठे। प्रधानमन्त्री नआए पनि हुन्छ, किन सभामुखलाई बोल्न दिइएन, बोले र सभामुखले बार बार रिक्वेस्ट गर्दा पनि एमाले काङ्ग्रेस मान्ने कुरै भएन। अनि केही छिनको वार्तापछि केही सहमति, सहमतिपछि भित्र आएपछि फेरि अवरोध एमाले काङ्ग्रेसको। अब सरसर्ती हेर्दा दुईचोटिकै संसद सदनको यो बैठक सुन्दा एमाले काङ्ग्रेस धेरैको विश्लेषण अनुसार जनताप्रति उत्तरदायी देखिएन। एमाले काङ्ग्रेसको मागै के छ भने प्रधानमन्त्रीको विरोध गर्ने र एमाले र काङ्ग्रेसलाई प्रति नसोध नहोस्, एमाले काङ्ग्रेसका सङ्गठनहरू खारेज नहुन्, एमाले काङ्ग्रेसका कर्मचारीहरूलाई ननिकालियोस्, राजनीतिक नियुक्तिहरूलाई, उनीहरूको मागै त्यही छ। सर्वोच्च अदालतमा एमाले काङ्ग्रेसकै भओस्, अब कुनै पनि उमा एमाले काङ्ग्रेस कारबाहीमा नपरोस्, यो चाहिँ राजनीति प्रतिशोध हुन्छ, उनीहरूको मागै यही छ। भने प्रधानमन्त्री त्यो ठाउँमा उनी उभिनेवाला देखिएन। र अन्तमा सभामुखले रिक्वेस्ट गरे, अब भोलिका लागि म प्रयास गर्छु भनेपछि केही बेर अब प्रस्तुत भयो कार्यविधि, वार्षिक कार्ययोजनाहरू, कार्यनीतिहरू। अनि आजका लागि सबै आशा छन् प्रधानमन्त्री। आज प्रधानमन्त्री आउँछन् कि आउँदैनन् रातभरि बहसको विषय बन्यो। मिडियालाई यति भएपछि मसला पनि भयो। विज्ञ भन्ने नेपालका विज्ञ फेरि आफ्नो आफ्नो विज्ञता प्रस्तुत गरे। हर्क साम्पाङ भने संसद बङ्क गरेर विभिन्न मिडियामा अन्तर्वार्ता दिँदै हिँडे। अब अनुमान गर्नुहोस्, आज के प्रधानमन्त्री संसदमा उपस्थित भएर आफ्नो मन्तव्य देलान् अथवा नदिए पनि हुन्छ? त विचार तपाईँहरूको कमेन्टमा राख्नुहोला। यदि तपाईँहरूको सामु यो भिडियो आयो, तपाईँहरू पनि नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नुहोला। यस्तै भिडियो लिएर फेरि बेलुका म आउने नै छु। अहिलेलाई बिदा भएँ। ओके, नमस्ते, बाई बाई, thank you.